राजेन्द्र लिङ्गदेलको नेतृत्वको पार्टी झन् स्ट्रङ भयो। अब आन्दोलन सफल हुन्छ, हेर्दै जानुहोस्। हाम्रो पार्टीले राष्ट्रपति मान्दै मान्दैन, हामी राजा चाहन्छौँ र यो देशको राष्ट्र प्रमुख राजा हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा थियो। कारण किन भन्ने कुरा यस्तै कुराहरू प्रष्ट देखिँदै आइरहेका छन्। केपी ओलीको चाहिँ नि हैकमवादी शासन भनिन्छ त्यहाँभित्र। केपी ओलीले जसले उसको विरुद्धमा बोल्छ उसलाई चाहिँ नि तल लगाउने तानाशाही, तानाशाही। आज उहाँकै पार्टीभित्र तानाशाहीको प्रवृत्तिको ल्याप्चे लाएर चाहिँ उहाँहरूले चाहिँ नि समर्थन गरिरहनु भएको छ। तानाशाही त त्यो होइन, मरेर बाँचेको व्यक्ति राजेन्द्र लिङ्गदेललाई तपाईँलाई पनि थाहा छ कि मऱ्यो भनेर फालिदिएको व्यक्तिले आज आत्मसात गरेर यो देशलाई केही गर्छु, यो देशमा राज संस्था चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर कुन बेलादेखि बोक्दै आएको थियो हेर्नुहोस् त। कुनै बेला राजा र हिन्दू राष्ट्रको मुद्दा बोक्दाखेरि तपाईँको मान्छे मार्न पनि स्थिति होइन, राजेन्द्र लिङ्गदेललाई मऱ्यो भनेर छोडेका खालका व्यक्ति हुन्। काङ्ग्रेस त अब सिद्धिहाल्यो होइन, काङ्ग्रेस त तपाईँको बीपीको सुन्नु न, बीपीको सिद्धान्तलाई सिद्धाएर गएपछि आज उनीहरूको हालत के भयो? उनीहरू त प्रचण्डको पुच्छर समातेर जानाको परिणाम आज देखिहाल्नुभयो। हिजोको दिन आफ्नो ज्यान जोखिममा राखेर ज्ञानेन्द्र शाही मरेर बाँचेको व्यक्ति, ज्ञानेन्द्र शाहीलाई मऱ्यो भनेर तपाईँको गाडीमा कसरी आक्रमण गरेको थियो हेर्नुहोस् त। आज पनि त्यो हेर्दा जिउसिरिङ्ग हुन्छ होइन। त्यो हिम्मतले आँट गरेर भ्रष्टाचारको विरुद्धमा बोलेर होइन, भ्रष्टाचारको चाहिँ नि खोइरो खनेर लडेर त्यसपछि आफ्नै जिल्लामा गएर राप्रपाको तपाईँको 700 सिट पनि नभएको बेला अत्याधिक मत ल्याएर र एउटा साधारण सांसद हुँदा संसदमा ज्ञानेन्द्र शाहीले चिच्चाएर भ्रष्टाचारीलाई त भ्रष्टाचारी हो, यो देशको दुर्गन्ध भयो भनेर कसलाई मात्र भन्न बाँकी राखेर असली हिरो त ज्ञानेन्द्र शाही रहेछ नि त। देखाइदियो नि त आज ग्लोबल अवार्डले। कुनै बेला रवि लामिछानेलाई बोल्न दिएको थिएन, तपाईँलाई थाहा छ कि छैन? त्यही ज्ञानेन्द्र शाही हो टेबुलमा बसेर उनले पक्षपाती कहिले गरेको छैन। ज्ञानेन्द्र शाहीले टेबुल ठोकेर रवि लामिछानेलाई बोल्न दिनुपर्छ भनेको यही नागरिकता विधेयकले गर्दा हेर्दै जानुहोस्, अबको 15-20 वर्षपछि यो देशको राष्ट्रपति इन्डियन हुन्छ। कारण किनभने हाम्रो नेपालीहरू यहाँबाट बाहिर गइरहने, विदेश गइरहने, देश छोड्ने प्रवृत्ति चलिरहेछन्, नेपालबाट विदेश नेपालीहरूले देश छोडिरहेछन्। अस्ति राजेन्द्र हिजो कुनै बेला वीरेन्द्र सरकारले रोकेको नागरिकता विधेयकलाई नागरिकता विधेयक पास गरेर तपाईँको चाहिँ नि अहिले धमाधम इन्डियनलाई नागरिकता मजाले वितरण गरिरहेको छन्।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। पछिल्लो समय नेपालको राजनीतिलाई हेर्ने हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि पनि सक्रिय राजनीतिमा आउन थाल्नु भएको थियो, तर केन्द्रीय समितिको निर्णयले फेरि उहाँलाई निष्क्रिय बनाएको छ र उहाँको पार्टी सदस्यता निष्क्रिय गरिसकेपछि अथवा नवीकरण नगरिदिइसकेपछि उहाँको फेरि सक्रिय राजनीतिमा आउने बाटो बन्द भएको छ। त्यसै गरी रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर कार्यक्रम जारी नै छ र यति बेला रासोपा केन्द्रित राजनीतिमा जसरी पनि रवि लामिछानेलाई रिहाई गर्नुपर्छ भन्दै हस्ताक्षर गर्न पार्टी कार्यालयमा विभिन्न सङ्घ सङ्गठन, विभिन्न राजनीतिक दल, विभिन्न कलाकार लगायतको उत्तिकै ओहिरो छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा फेरि एकातिर हेर्ने हो भने उनीहरूको आन्दोलन जुन राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम र सङ्घीयतालाई खारिज गर्नुपर्छ भन्ने मुद्दा यति बेला छिन्न भिन्न भएको अवस्था छ र यति बेला न्युयोर्कमा आयोजित ग्लोबल हिरोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही र विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङ यति बेला ग्लोबल हिरो अवार्डबाट सम्मानित हुनुभएको छ। आज हामी विशेष गरी अब नेपाली राजनीतिमा के हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ, आन्दोलन अगाडि हुन्छ कि हुँदैन, के कति कारणले यो आन्दोलन छिन्न भिन्न भएको छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता प्रमोद पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु र आज हामी यसका विषयमा चर्चा गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब अहिलेको राजनीति यहाँले बुझिसक्नु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राजनीतिमा फेरि आउँछु, म फेरि राजनीति क्षेत्रमा सहयोग गर्छु भनेर सक्रिय राजनीतिमा आउन एक किसिमको लबिङ गर्नुभएको थियो, तर पार्टीको केन्द्रीय समितिले निर्णय गरेर उहाँको चाहिँ पार्टी सदस्यता नवीकरण नगरेर बाटो बन्द गरिदिएको छ। यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
अब एउटा कुरा, पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा यो कुरो हामीलाई बेतुकको कुरा लागिरहेको छ, किनकि हाम्रो पार्टीले राष्ट्रपति मान्दै मान्दैन, हामी राजा चाहन्छौँ र यो देशको राष्ट्र प्रमुख राजा हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा थियो। कारण किन भन्ने कुरा यस्तै कुराहरू प्रष्ट देखिँदै आइरहेका छन्। एउटा राष्ट्र प्रमुखले फेरि पनि गएर चाहिँ नि तपाईँको कुनै पनि राजनीतिक पदमा गएर राजनीति गर्ने यी खालका तपाईँको चाहिँ नि जुन प्रवृत्ति आइरहने र त्योभन्दा पनि कुरो एउटा राष्ट्र प्रमुखले चाहिँ नि आफ्नो पार्टीपट्टि वफादार हुनुपर्ने, कारण किन वफादार हुनुपर्ने रहेछ भन्ने कुरा त यसले प्रष्ट देखायो नि त। फेरि आफू राजनीतिमा फर्किनको लागि राष्ट्र प्रमुख त तपाईँको त नि व्यक्ति राजा राष्ट्रको नहुने रहेछ र एउटा व्यक्तिको हुने रहेछ, हामी सब एउटा पार्टीको हुने रहेछ भन्ने यसले प्रष्ट देखायो होइन।
तर अहिलेको यो कदमले लोकतान्त्रिक राष्ट्रमा अलोकतान्त्रिक कदम भएन यो।
र यस्तो हुन्छ, हेर्नुहोस्, एउटा कुरामा चाहिँ नि एक त मैले भनिहालेँ यो हाम्रो लागि भेदुकको कुरो हो, यसमा हामीलाई खासै चासोको विषय पनि होइन। तर एउटा कुरा के छ भन्दाखेरि एउटा राष्ट्र प्रमुखले जुन पार्टीको व्यक्ति छ, राष्ट्र प्रमुखले व्यक्तिले तपाईँको राष्ट्रिय राजनीतिमा आउँछु होइन, हिजो उहाँकै पति मदन भण्डारीको सपना पुरा गर्छु होइन, यो देशमा चाहिँ नि एमाले चलेन भनेर राजनीतिमा आउनुलाई म चाहिँ गलत अर्थ्याउन्न होइन। किन भन्नु न, हिजोको दिनमा उहाँकै एउटा नेताले पनि राष्ट्र राजा हाम्रो राजा ज्ञानेन्द्रलाई पनि के भन्नुभएको थियो भने, सायद शङ्कर पोखरेल हो क्या अरे उहाँको नाम होइन, के भन्नुभएको थियो भने राजा राजनीति गर्ने भए चाहिँ नि के अरे दल खोलेर आउनु भन्नुभएको त उहाँकै पार्टीको नेताले हो नि त होइन र। त्यसरी भन्दाखेरि उहाँका हजारौँ केन्द्रीय कार्यकर्ताहरूले चाहिँ ताली बजाएर चाहिँ नि ए तपाईँले त गडगडार ताली बजाउनु भएको थियो, उहाँले राजा ज्ञानेन्द्रलाई पार्टी खोलेर राजनीतिमा आउनु भन्ने कुरा भयो। तर फेरि उहाँले हिजो अस्ति भर्खर एउटा इन्टरभ्यूमा के भन्नुभयो भन्दाखेरि हामीले त यो तपाईँको ठट्टा गरेको रे, यो पार्टीभित्र ठट्टा, एउटा देशको एउटा राष्ट्र प्रमुख जतिको व्यक्तिलाई होइन लाई ठट्टामा लिइन्छ यहाँ उहाँहरूको पार्टीभित्र होइन, उहाँहरूको कार्यकर्ताहरू त्यही ठट्टामा रमाएर ताली बजाउने का झुन्ड हो त्यो झुन्ड है। त्यही भएर उहाँले भन्ने पार्टी त्यसो भन्ने व्यक्तिले त अहिले उहाँले जब विद्या भण्डारी राष्ट्र के अरे सक्रिय राजनीतिमा आउँछु भन्ने बित्तिकै त उहाँहरूले कुरा फेर्नुभयो भने उहाँहरू छेपारे प्रवृत्ति भन्छु क्या म उहाँहरू होइन। र तर अब यो कुरा छोडिदिउँ, यी कुरा भनेको दोस्रो पार्ट हुन् होइन। तर हामीले सोचेको के भन्दाखेरि यदि कि त संविधानमा लेख्नु पर्यो कि राष्ट्र प्रमुखले चाहिँ नि तपाईँको चाहिँ नि सक्रिय राजनीतिमा आउन पाइँदैन भनेर उहाँहरूले संविधान संशोधन गरेर उहाँहरूकै दुई तिहाई सरकार छ त्यो हिसाबले पहिल्यै संविधान संशोधन गरेर संविधानमा लेखेर आउनु पर्यो होइन भने संविधानमा त त्यहाँ कुनै व्याख्या गरेको छैन नि। राष्ट्र प्रमुखले चाहिँ नि भोलि उहाँले त राष्ट्र प्रमुखले आफूले पाएको सुख सुविधाहरू सबै कुरा चाहिँ जुन छ नि सरकारी सुविधा त्याग दिएर अब म देशमा आउँछु, तपाईँको यो धेरै टाढा जानै पर्दैन, त्यही बेलायतकै इतिहास हेर्नुहोस् न, डेभिड क्यामरुन राम्रो त्यहाँको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यसपछि उहाँले फरेन मिनिस्टरमा गर्नुभयो कि भएन है। ल त्यो पनि छोडिदिउँ, नेपालकै इतिहास हेर्नुहोस्, नेपालको इतिहास मातृका प्रसाद कोइराला कुनै पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, पछि उहाँले नै राजदूत भएर जानुभयो कि भएन होइन।
तर आज तपाईँले यति भनिदिनुहोस् कि एकचोटि राष्ट्र प्रमुख भइसकेको मान्छे, त्यो सम्मानित पदमा पुगेको मान्छे त्यही सम्मानित रूपमा बस्नुपर्छ, फेरि राजनीतिमा आउन हुन्न भन्नेको धेरै तर्क छ क्या।
होइन होइन
तपाईँको विचारमा के हो यो बताउनुहोस्।
हो होइन, यो कुरा यसैले त हामी राजा चाहन्छौँ, त्यही भएर हामी राजा चाहन्छौँ।
उहाँ आउनु राजनीतिमा आउनु ठिक थियो?
यो हो होइन, सुन्नु होइन, ठिक थियो ठिक थिएन, हाम्रो त्यो हाम्रो लागि यो चर्चाको विषय भएकै चिज होइन, तर उहाँको कुराहरूले उहाँको संविधानले त रोकेको छैन नि त होइन। एउटा व्यक्तिले तपाईँको जस्तै मैले भने नि त हाम्रो मातृका प्रसाद कोइरालाले हिजो प्रधानमन्त्री खाएर हिजो चाहिँ तपाईँको राजदूत खाएको हो कि होइन? हो। हिजो तपाईँको डेभिड क्यामरुन विदेशको कुरा गर्नुहुन्छ, डेभिड क्यामरुनले हिजो प्राइम मिनिस्टर खाएर पछि चाहिँ तपाईँको के अरे फरेन मिनिस्टरमा जानुभयो कि भएन? विश्व इतिहास हेर्दाखेरि यसलाई कुनै अनौठो मान्नु पर्दैन। यसलाई चाहिँ तपाईँको चाहिँ नि के भन्ने हो भने एउटा तपाईँको एउटा यो विवाद ल्याउने कुरा एउटा केपी ओलीको चाहिँ नि हैकमवादी शासन भनिन्छ त्यहाँभित्र। केपी ओलीले जसले उसको विरुद्धमा बोल्छ उसलाई चाहिँ तल लगाउने उहाँको पहिलेदेखि छ।
अनि त्यसो भए केपी ओलीको हैकमबाजी भए तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हैकम कम छ, बोलेकै भरमा तपाईँहरूले उपाध्यक्षलाई निलम्बन गर्नुभयो नि होइन?
अस्ति भर्खर केपी होइन होइन त्यसको होइन होइन त्यसको विरुद्ध त्यसको बारेमा एकछिनमा बहस गरौँला होइन, पहिला यसलाई चाहिँ नि एउटा बिट मारौँ। भन्नु खोजेको के भने त्यही भएर उहाँको पार्टीहरूले बोल्ने शैली होइन, अनि उहाँका नेताहरूले बोल्ने काम होइन, जस्तै अब पहिला योभन्दा अगाडि एकचोटि हामीले उहाँ भीम रावलाई क्या अरे होइन, उहाँलाई पनि पार्टीबाट निष्कासन गरिदिनु भयो। अस्ति भर्खर एकजना अर्को एउटा के अरे केन्द्रीय नेताले पनि तपाईँको विद्या भण्डारीको पक्षमा बोलेको भएर पार्टीबाट निष्कासन गरिदिनु भयो, कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो।
निलम्बन गर्नुभयो।
अहिले झन् त्यो अहिले प्रत्येक चलिरहेछ। हुँदा हुँदा एउटा केन्द्रीय समितिको टिम नै बनाएर चाहिँ नि एउटा विद्या भण्डारीले म सबै सोध्या ताक्छु, म जनता बन्छु भन्न पाउँदैन। एउटा राष्ट्र प्रमुखले अब म राष्ट्र प्रमुखको हैसियतमा रहिनँ है भन्न त पाउँछु होला नि त। त्यो
नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीमा के फरक छ भनिदिनुहोस् न, के फरक छ?
होइन, धेरै फरक छ। राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, सिधा राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्तै फरक छ, सबभन्दा ठुलो कुरा।
तपाईँले पनि अहिले जिम्मेवारीबाट हटाउनु भएन र कारवाही गर्नु भएन? अध्यक्षको स्वेच्छाचारी ढङ्गले निकाल्नुभयो भनिरहेछन्।
त्यही भएर हामीले के चाहेको भने पहिलो कुरा म यो सोध्दछु, त्यही भएर हाम्रो विचारमा विद्या भण्डारीले फेरि राजनीतिमा सक्रिय हुनु ठुलो कुरो होइन, त्यो गर्दा हुन्छ, हुने कुनै समस्यै छैन होइन। त्यस्ता कुराहरूलाई किनकि त्यो संविधानमा लेखिएको पनि छैन र हाम्रो इतिहास, हाम्रो नेपालकोदेखि विदेशी इतिहास हेर्दाखेरि पनि यसले के देखाएको छ भन्दाखेरि यसलाई खास गरी त्यति ठुलो इस्यु बनाइरहनु पर्ने होइन। तर उहाँभित्रको पार्टीले हिजो हामीलाई भन्थ्यो नि, हामीलाई राज संस्थालाई तानाशाही प्रवृत्ति भन्थ्यो नि, राज संस्था आज त देख्यो नि त, राष्ट्रिय जनताले देख्नुपर्ने कुरा तानाशाही कहाँ रहेछ त? एमालेहरूले हामीलाई सबैभन्दा बढी के लाउँछ थाहा छ? तानाशाही, तानाशाही। आज उहाँकै पार्टीभित्र तानाशाहीको प्रवृत्तिको ल्याप्चे लाएर चाहिँ उहाँहरूले चाहिँ नि समर्थन गरिरहनु भएको छ। तानाशाही त त्यो हो होइन। हिजो राजाको बारेमा कुन चाहिँले बोलेको थिएन, सबैले तपाईँको चाहिँ नि यो देशमा सबै पार्टीहरू मिलेर संस्था चलाएको थियो होइन। सबै कानुनदेखि लिएर सबै तपाईँ यही पार्टीहरूको निहितमा थियो होइन र त्यो कुरा। त्यसै गरी तपाईँले अहिले भन्नुभयो हाम्रो पार्टीभित्रको कुरा, अब यो कुरामा अर्को जस्तो हाम्रो पार्टीभित्रको कुरा भनेको डिफ्रेन्स होइन।
के डिफ्रेन्स छ?
हाम्रो पार्टीभित्र किन फरक छ भन्दाखेरि हाम्रो पार्टीभित्र कस्तो भइदियो भन्दाखेरि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी के मान्छ? राजा मान्छ। यो देशमा राज संस्था फर्काउन चाहन्छ है, एउटा कुरा राजा मान्ने पार्टी हामी। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भित्रको एउटा कुरा मानौँ न, राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्ष एक हिसाबले भन्ने त पार्टीको राजा नै हो नि त होइन। अनि आफ्नो पार्टीको राजालाई चाहिँ नि नमान्ने होइन, उसलाई चाहिँ नि विभिन्न तिगडम लगाएर पछार्न खोज्ने, अनि तपाईँको राष्ट्रिय पछाड्ने टाइम आउँछ, त्यो भित्र पार्टीभित्र स्वतन्त्र छ तपाईँको, त्यो भित्र पार्टीभित्र तपाईँको के अरे महाधिवेशनभित्र तपाईँको त्यहाँ पछार्न टाइम पाइन्छ, आफ्नो राजनीति गर्नु पाइन्छ। तर राजनीति कस्तो बेलामा गर्दाखेरि भन्दाखेरि जब देशमा एकदमै चरम स्थिति छ, आन्दोलनले ठुलो रूप लिएको बेलामै होइन, अब यसलाई पछाऱ्यो भने अब चाहिँ हामी हिटलिस्ट हुन्छ भनेर कसरी हुन्छ भने म तपाईँलाई भन्छु कसरी त्यो उहाँहरूको एउटा हाम्रो पार्टीको एउटा गुट भने एउटा खालको गुट कसरी कुन बेलामा यिनीहरू चम्क्यो भन्दाखेरि जुन खेला एकचोटि राजा मैले बुझे अनुसार अब होइन कुनै भित्र पार्टीभित्र कसैले त सरकारमा जाने कि नजाने भन्दा बेलाकोदेखि नै रहेछ। जुन बेला राजेन्द्र लिङ्गदेन त स्ट्रिक्टली दोस्रोचोटि हामी सरकारमा जाँदैनौँ, पहिलोचोटि जानुभयो, केही काम पनि गर्नुभयो, तपाईँलाई थाहा छ है, राजेन्द्र लिङ्गदेनहरू सरकारमा पनि जानुभयो। अनि विद्युत क्रान्तिमा कुनै विधेयकहरू पास गरेर तपाईँको चाहिँ आज पनि कुलमानले सुद्धा भन्नुहुन्छ कि राजेन्द्र लिङ्गदेन जतिको देशमा एउटा नेता हुने हो भने देशमा विकास गर्नको लागि होइन कुनै धेरै समय कुरिरहनु पर्दैन भनेर कुलमानले पनि त्यत्रो प्रशंसा गर्नुभएको थियो त्यो बेला होइन। तर यहाँ त मिडियादेखि लिएर तपाईँको मै हुँ भन्ने बुद्धिजीवी, जो कि त्यो बुद्धिजीवीहरू हेर्नुहोस् को हुन्छन् भन्दाखेरि एउटा एउटा पार्टीका चाहिँ नि के अरे तपाईँ के अरे सदस्य हुन्छन्, अनि कुनै तपाईँको एनजिओ आइएनजीका व्यक्तिहरू हुन्छन् र ती व्यक्तिहरूले के भन्थे भन्दाखेरि राजेन्द्र लिङ्गदेन पहिलोचोटि सरकारमा जाँदाखेरि ए राजेन्द्र लिङ्गदेन सरकारमा जान नहुने हो, प्रचण्डको सरकारमा गयो, राजा मान्थ्यो, कम्युनिस्टको साथ सरकारमा गयो, यो देशमा सेवा गर्नको लागि जनताले भोट दिएर पठाएको हो र चुनाव जित्दाखेरि जितिसकेपछि र त्यसपछि अङ्कगणितीय हिसाब हुन्छ, ए जाने कि नजाने होइन। त्यो बेला तपाईँको अर्को शक्ति पनि जन्मेको थियो, स्वतन्त्र पनि जन्मियो। अब त्यो बेलामा हेऱ्यो, अब होइन बाहिर बस्दा फाइदा कि भित्र गएर केही काम गर्न सकिन्छ कि भनेर राजेन्द्र लिङ्गदेनहरू सरकारमा जानुभयो। त्यो बेलामा के गर्नुभयो त, सरकारमा केही राम्रो काम गर्नुभयो, तुरुन्तै तब क्या सरकारको प्रवृत्ति देखियो होइन, ढुलमुले प्रवृत्ति देखियो, यिनीहरूले राम्रो काम गर्दैन भनेर राजेन्द्र लिङ्गदेन ब्याक हुनुभयो है। त्यो कुरा तपाईँहरूलाई पनि सर्वविदितै छ है।
तपाईँ कति चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्षको हनुमानै बन्नुभयो क्या तपाईँ?
त्यसपछि सुन्नु न, त्यस होइन होइन त्यो भन्न म सुन्छु, सुन्नु न, होइन राजेन्द्र लिङ्गदेन होइन, एउटा कुरा सुन, हनुमान होइन, हेर्नुहोस् हनुमान बन्ने होइन, हेर्नुहोस् यदि म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छु भने पार्टीको अध्यक्षको तपाईँको चाहिँ नि डिसिजनहरू, पार्टीले गरेको जुन निर्णयहरू होइन, एउटा अनुशासनभित्र एउटा नियमभित्र बसेर म पनि चल्नुपर्छ।
किन सुन्नुहोस् न, तपाईँहरू हनुमानै बन्नुभयो क्या राजेन्द्र लिङ्गदेनको?
हेर्नुहोस् एउटा कुरा होइन, हो ठिक छ त, राजेन्द्र लिङ्गदेनलाई पछार्ने भए पछार्न न त महाधिवेशनमा।
सुन्नुहोस् न, जस्तै तपाईँहरूले अहिले जुन गर्नुभयो भने अहिले चाहिँ जसरी चाहिँ तपाईँहरूले चाहिँ उपाध्यक्ष र चाहिँ प्रवक्तालाई जसरी चाहिँ तपाईँहरूले निलम्बन गर्नुभयो अथवा निकाल्नुभयो नि जिम्मेवारीबाट, त्यो चाहिँ अध्यक्षको स्वेच्छाचारी ढङ्गले चाहिँ आफूलाई मनमानी ढङ्गले चाहिँ निकालेको विधान विपरीत भन्ने कुरा आएको छ।
अनि दोस्रो चाहिँ नि होइन
एउटा यो क्लियर पार्नुहोस्। अर्को कुरा तपाईँहरूले किन यसरी चाहिँ विभेद गर्नुभयो? यदि निर्वाचन आयोगमा गएको र आवाज उठाएको भए तपाईँका पार्टीका महामन्त्री द्वय कुन्ती शाही र डाक्टर धवल शमशेर राणाले पनि उठाउनु भएको। अहिलेसम्म तपाईँको केही पनि छैन, तपाईँले काखा र पाखा गर्नु भएन, के हो खास?
होइन यस्तो होइन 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 यस्तो तपाईँले होइन यस्तो यस्तो हेर्नु, युद्ध जितेको छ अहिले।
किन तपाईँले युद्ध जित्दै जस्तो गर्नुभयो नि त, के हो त बताउनुहोस् आज।
एउटा कुरा पहिलो पटक यो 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 कसरी सुरु भएको छ भन्दाखेरि पहिलो प्रथम म तपाईँलाई हेर्नुहोस्, पार्टीभित्र एउटा जुन खेमा छ त्यो खेमाले मैले अघि नै भने राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि सिद्धाउन प्रवृत्तिमा लागेको थियो। तर कुन बेला सिद्धाउन लगायो भन्दाखेरि एक तका जब दोस्रोचोटि सरकार, मैले भन्न खोजेको थिएँ तपाईँले कुरा, दोस्रोचोटि जब सरकारमा गइएन नि त्यसपछि नै मेरो विचारमा मैले बुझे अनुसार त्यहाँनिर खटपट सुरु भइसकेको थियो। राजेन्द्र लिङ्गदेन सरकारमा जान नचाहने, ज्ञानेन्द्र शाहीहरू सरकारमा नजान चाहने, तर एउटा पार्टी चाहिँ नि सरकारमा गएर चाहिँ नि मन्त्री प्रधानमन्त्री के अरे मन्त्रीहरू बनाएर दौरा सुरुवालसम्म मैले सिआइले सिलाएर राखिसकेको छु भन्ने मैले सुनेको थिएँ होइन। ती खालका प्रवृत्तितिर अलिकति मनमुटाव भइरहेको थियो, त्यो ठिकै थियो, त्यो हुनु पनि स्वाभाविक हो। एउटा पार्टीभित्र हुन्छ, कोही जान्छु भन्छ कोही जाँदैन भन्छ, त्यतिसम्म ठिक थियो। त्यसपछि के भइदियो भन्दाखेरि जब तपाईँको एकचोटि राजाको सवारी भयो नि होइन, जब राजाको सवारी दसौँ लाख जनता त उर्ल्यो सडकमा, त्यो देख्ने बित्तिकै अब के भइदियो भन्दाखेरि अब राजेन्द्र लिङ्गदेलको नेतृत्वमा आन्दोलन गर्ने बित्तिकै त राजेन्द्र लिङ्गदेल हिरो हुने भयो, बुझ्नुभयो नि। तर हाम्रै पार्टीभित्र यस्ता खालका प्रविधि, यस्ता खालका नेताहरू निक्लिदिनु भयो कि उहाँहरूले चाहिँ नि बिना पार्टीको निर्णय बमोजिम, पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि एउटा निर्णय बमोजिम पार्टीसँग सल्लाह नगरिकन होइन, एउटा अध्यक्ष छ त्यो पार्टीभित्र, केन्द्रीय समितिको बैठक बस्नु पर्ला होइन, पार्टीले निर्णय गरेर पठाउनु पर्ला, उहाँलाई एउटा कुरा जानकारी नदिएकै, जानकारी त दिएको तर पार्टीले निर्णय कुनै निर्णय बमोजिम उहाँहरू गएर चाहिँ नि तपाईँको एउटा चाहिँ नि आन्दोलन समिति गठन गरिदिनु भयो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो कुनै बखत राजेन्द्र लिङ्गदेल एउटा सांसद होइन, मरेर बाँचेको व्यक्ति, राजेन्द्र लिङ्गदेललाई तपाईँलाई पनि थाहा छ कि मऱ्यो भनेर फालिदिएको व्यक्तिले आज आत्मसात गरेर यो देशलाई केही गर्छु, यो देशमा राज संस्था चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर कुन बेलादेखि बोक्दै आएको थियो हेर्नुहोस् त। कुनै बेला राजा र हिन्दू राष्ट्रको मुद्दा बोक्दाखेरि तपाईँको मान्छे मार्न पनि स्थिति होइन, राजेन्द्र लिङ्गदेललाई मऱ्यो भनेर छोडेका खालका व्यक्ति हुन् होइन। ती खालका लडाइँ गरेर आएका व्यक्तिले राजेन्द्र लिङ्गदेल होइन, जस्तै अब ज्ञानेन्द्र शाहीको कुरा गर्नुहुन्छ भने कुनै माओवादीहरूको एकताका तपाईँलाई थाहा छ कि छैन, भनौँ न एउटा माओवादी पनि अब ब्लेम चाहिँ माओवादीले लगाएको थियो होइन, तपाईँको चाहिँ त्यो बेलामा अब त्यो कुन व्यक्तिले गर्यो त्यसलाई प्रश्न भएको छैन। एक व्यक्तिले ज्ञानेन्द्र शाहीलाई पनि तपाईँको चाहिँ नि मऱ्यो भनेर फालिदियो हो नि त होइन। यी व्यक्तिहरू जसले चाहिँ नि यो देशलाई राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्गठन चाहिन्छ भनेर यसरी बोकाएर ल्याएको पार्टी होइन, हुँदा हुँदा राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा आएर राजेन्द्र लिङ्गदेललाई विश्वास गरेर, ज्ञानेन्द्र शाहीलाई विश्वास गरेर होइन, यी व्यक्तिहरूलाई विश्वास गरेर चाहिँ नि तपाईँको चाहिँ नि आज त्यो 14 सिट 15 सिटसम्म बनाएको कसले? राजेन्द्र लिङ्गदेल ज्ञानेन्द्र शाहीले होला नि त। त्यस्ता व्यक्तिलाई अहिलेको परिस्थितिमा आएर जब आन्दोलन सुरु भइसक्यो त्यसपछि तपाईँको चाहिँ के पछाडि लाग्यो त भन्दाखेरि राजेन्द्र लिङ्गदेल कसरी हुन्छ माइनस गर्ने र तपाईँको आफू चाहिँ नि तपाईँको हाइलाइट भएर भोलिको महाधिवेशनमा चाहिँ नि त्यसको क्रेडिट आफू लिएर आफू अध्यक्ष पद खाने खालका जुन प्रवृत्तिमा उहाँहरूको एउटा चाहिँ के गर्नुभयो भने उहाँहरूले सुरु गर्नुभयो। उनीहरूले के सोच्नुभयो भने अब आन्दोलन गरेपछि फ्याट्टै जनताहरू दसौँ लाख जनता आइरहन्छ, राजेन्द्र लिङ्गदेल माइनस हुन्छ भन्ने उहाँहरूको एउटा सोच विचारमा आन्दोलन सुरु भयो। तर आन्दोलनले त्यो रूप लिन सकेन। हेर्नुहोस् है, त्यसपछि तपाईँको के भइदियो भन्दाखेरि राजेन्द्र लिङ्गदेल ठिक छ ल, र त्यो आन्दोलन पनि भयो। त्यो बेलामा पनि राजेन्द्र लिङ्गदेललाई तपाईँ पनि एकचोटि पछि आएर दोस्रोचोटिको आन्दोलन सुरु भयो नि त। पहिला चाहिँ त दुर्गा प्रसाईको नेतृत्वमा भयो भनौँ न, सुरु के अरे हाम्रो नवराज सुवेदी भए पनि दुर्गा प्रसाई चाहिँ कमान्डर भयो। त्यसपछि दुर्गा समाएपछि पछिको दोस्रोचोटिको आन्दोलनमा पनि तपाईँको अब कमल थापाले चाहिँ नि सबैलाई समेटेर लानलाई राजेन्द्र लिङ्गदेललाई भन् मनाउनु भयो, राजेन्द्र लिङ्गदेल पनि बस्नुभयो होइन, अरू पनि पार्टीका व्यक्तिहरू बस्नुभयो, जस्तै केशरबहादुर विष्टहरू सबै बस्नुभयो होइन। त्यो बसिसकेपछि पनि राजेन्द्र लिङ्गदेललाई सुरुबाटै बाइपास गर्ने सुरु भयो। राजेन्द्रले मान्नुभयो, गर्नुभयो, तर आन्दोलन सुरु भयो, 22-22 वर्ष सुरु भयो। कहाँबाट सुरु भयो भन्दाखेरि मैले कहाँबाट चाहिँ मलाई चिसो परेको जुन दिन एक दिन कस्तो भन्दा भने हाम्रो चाहिँ नि जुन कमल थापालाई एकचोटि अरेस्ट गहना प्रहरीको आन्दोलनमा चाहिँ नि कमल थापालाई अरेस्ट गरेपछि त्यसपछि राजेन्द्र लिङ्गदेलले चाहिँ नि गाडीमा चढेर के भन्नुभयो भन्दा राजेन्द्र लिङ्गदेलले चाहिँ नि यदि हामी नेपाल बन्दको विरुद्धमा हो, हामी नेपाल बन्द चाहँदैनौँ, तर अबको परिस्थिति यदि हामी नेपाल बन्द गर्न पऱ्यो भने गर्छौँ भन्ने कुरा उहाँले उद्घोष गरेर तल झर्नुभयो। एकछिनपछि एउटा कुनै हाम्रा साधारण नेता गएर के भयो, एउटा नेता गएर के भनिदिनु भने राजेन्द्र पार्टीको नेपाल बन्द भन्ने निर्णय होइन निर्णय कसले गर्ने हो भने भोलि आन्दोलन समितिले गठन गर्छ भनेर उहाँको कुरा यसरी काटिदिने स्टार्टिङमै क्या, सुन्नु न पहिलोपल्ट। त्यसपछि बेलुका तपाईँको राजेन्द्र लिङ्गदेलसँग सल्लाह केही पनि नगरेर हामी चाहिँ तपाईँको पार्टीकालाई धुम्बारेमै छौँ, एउटा गुटमा हामी त्यहाँ बसेर चाहिँ नि कसरी चाहिँ नि अब तपाईँको कमल थापालाई निकाल्ने भनेर एउटा मास बसिरहेछ। तर त्यो मास अर्को मास चाहिँ तपाईँको नवराज सुवेदीदेखि लिएर अर्को खेमाको मिटिङ चाहिँ नि नवराज सुवेदीको घरमा बसिरहेछ। अनि रातका रात तुरुन्त राजेन्द्र लिङ्गदेल एउटा जिम्मेवार व्यक्ति जसले चाहिँ नि हिजोको दिनदेखि लडेर भनौँ न। त्यो हिसाबमा राजेन्द्र लिङ्गदेलको नेतृत्वमा आजको यो पार्टी ज्ञानेन्द्रले यो लेभलमा पठाएको पार्टीका व्यक्तिहरूको आसमा ठेस पुर्याउने गरी हामी जस्तो कार्यकर्ताको लागि ठेस पुगेन तपाईँको भन्नु न। अनि आफ्नो स्वार्थको लागि फाइदाको लागि चाहिँ नि अनि रातका रात तानी एउटा पार्टी अध्यक्षको जानकारी नलिकन नेपाल बन्द गरिदिने हो कि भन्नु न। त्यसपछि तुरन्त राजेन्द्र लिङ्गदेलले विज्ञप्ति निकालेर हामी समर्थन छैन भन्नु हो नि। त्यसपछि भयो। त्यसपछि अर्को एउटा तपाईँलाई अझ तपाईँलाई हास्यास्पद कुरा त एउटा के छ भने तपाईँलाई यो कुरा अहिलेसम्म कसैले भनेको पनि छैन, सायद म तपाईँलाई पहिलो टिममा भन्छु। के भएको थियो भन्दाखेरि एकचोटि सिफलको प्रोग्राममा, सिफलमा हेर्नु है, त्यो बेलामा सिफलको प्रोग्राममा अन्तिम प्रोग्राममा जस्तो भनौँ न, त्यो प्रोग्राम अन्तिम दिनकै जस्तो भनौँ, किनकि त्यसपछि त समीक्षा बैठकमा त ऊ भइहाल्यो होइन, ऊ भइहाल्यो। त्यो सिफलको प्रोग्राममा के भइदियो भन्दाखेरि हेर्नुहोस्, त्यो बेलामा मान्छे एकदमै कम थियो, तपाईँ पनि थाहा भएको थियो होला, त्यो बेला मान्छे एकदमै कम थियो, मान्छे तपाईँको देखिन्थ्यो क्या। अब राजेन्द्र लिङ्गदेल आएको पनि देखिन्थ्यो होला, कमल थापा आएको देखिँदैन, तपाईँको प्रकाश चन्द्र लोहनी, नवराज सुवेदी आएको सबै छर्लङ्ग देखिन्थ्यो, पार्टी देखिन्थ्यो। त्यस बखत एउटा यस्तो खतराको एउटा हाम्रै आफ्नै पार्टीको एउटा विशिष्ट पदमा बसेको व्यक्ति, होइन होइन भन्छु तपाईँ, होइन सुन, विशिष्ट पद होइन, विशिष्ट पदमा बसेको व्यक्तिले यस्तो हुन्छ।
को नाम बताइदिनुहोस् न, तपाईँ विशेष पद किन भन्नुहुन्छ? खुलस्त नाम बताउनुहोस्, को व्यक्ति हो त्यो?
हेर्नुहोस्, म पनि एउटा पार्टीको एउटा होइन एउटा म पार्टीको होइन एउटा कुरा यो जनताले त यति भनेपछि बुझ्नुहुन्छ, यस जनतालाई यो कुरा म पनि एउटा अनुशासनभित्र बस्नुपर्छ।
जनताले जान्न चाहन्छन्, जनताले बुझ्न चाहन्छन्।
पार्टीको व्यक्तिको नाम अहिले यहाँ मैले तपाईँ लिइहाल्दाखेरि यसले अलिकति म पनि एउटा अनुशासनभन्दा बाहिर गएको देखिन्छ हेर्नुहोस् पार्टीको। तर जनताले यति बुझ्नुभयो नि त, म भन्दैछु जनताले यति मात्रै बुझाइदिने फरक छ कि त्यो बेला राजेन्द्र लिङ्गदेल संसदमा हुनुहुन्थ्यो, त्यो संसदमा चाहिँ नि के सम्बन्धी एउटा यही तपाईँको के अरे सायद अहिले एउटा काण्ड चलाएको थियो नि, फ्री भिसा काण्ड, के अरे यो भिजिट भिसा काण्ड, त्यो काण्डमा त्यो भिजिट भिसा काण्डमा चाहिँ नि राजेन्द्र लिङ्गदेलहरू चाहिँ संसदमा चाहिँ नि बोल्नुपर्ने थियो, त्यहाँबाट गइरहनु भएको थियो, त्यहाँबाट भनेर पोस्ट पनि गरिरहनु भएको थियो। उसले
भने जो अहिले राजेन्द्रले जुन कदम चाल्नुभयो पार्टीभित्र ठिक छ,
उहाँले चालेको एकदमै ठिक छ, चाल्नु पनि पर्छ, ठिक छ।
ठिक छ
पार्टीभित्र मन परेन, राजेन्द्र लिङ्गदेललाई मन परेन, राजेन्द्र लिङ्गदेलले गलत काम गर्यो होइन, उहाँले कसैलाई पार्टी राजेन्द्र लिङ्गदेलको विरुद्धमा बोलेको, राजेन्द्र लिङ्गदेलको विरुद्धमा त मान्छे बोल्ने धेरै छ नि त, कसलाई चाहिँ निकालेको छ र? राजेन्द्र लिङ्गदेललाई आजभन्दा योभन्दा पहिला पनि राजेन्द्र लिङ्गदेललाई राजेन्द्र लिङ्गदेलको विरुद्धमा बोल्ने मान्छे त धेरै थियो नि त, खै त कहिले उहाँले कसलाई कारवाही गर्नुभयो र, होइन? त्यही भएर
भने तपाईँको पार्टीमा मजाले बोल्न पाइन्छ।
बोल्न मजाले पाइन्छ, प्रजातान्त्रिक पार्टी हो। यदि राजेन्द्र लिङ्गदेल मन पर्दैन भने उहाँहरूले आफ्नो केन्द्रीय समितिका सदस्यहरूलाई चाहिँ रिझाएर, राम्रो रिझाएर आउने महाधिवेशनबाट राजेन्द्र लिङ्गदेललाई फालिदिनुहोस् न, सिद्धो त। हामी त मान्छौँ नि त त्यसको कुरालाई। तर पार्टीभित्र अनुशासनभन्दा बाहिर गएपछि जुन मैले भने नि अघि नै भर्खर भने नि, आफ्नै पार्टीको एउटा अध्यक्ष, एउटा राजेन्द्र लिङ्गदेल जस्तो अध्यक्षलाई त्यत्रो मासमा, ताकि त्यहाँ एउटा बोल्ने प्रोग्राम पनि थिएन, मन्तव्य राख्ने कार्यक्रमै होइन त्यो, तिनचोटि किन बोलाउनु पर्यो? त्यो पनि पार्टीभित्र 25-30 वर्षदेखि एउटै पदमा बसेर, एकदमै विशिष्ट पदमा बसेर चाहिँ नि तपाईँको एउटा काम गरिरहेको पार्टीका नेताले अनि आफ्नै पार्टीको अध्यक्षलाई उल्टो अध्यक्षज्यू कहाँ हुनुहुन्छ, के हुन्छ, कसो हुन्छ सोधेर गर्नुपर्ने काममा त्यत्रो मासमा चाहिँ आखिर मैले बुझेँ, उहाँले बुझ्नुभयो होला, सारा व्यक्तिले बुझ्यो होला, तर त्यो मासलाई त सबैलाई बुझाउन सकिँदैन। त्यहाँ त मास त राजेन्द्र लिङ्गदेल भाग्यो भन्ने पारेको थियो।
तर उहाँहरूले के भन्नुभएको छ भने जसलाई हामीले काँध हालेर लिएर आयौँ उसैबाट हामी कारबाही भागीदारी बन्नु पर्यो भनेर डाक्टर धवल शमशेर राणाले पनि स्ट्याटस लेख्नु भएको छ।
हजुर,
त्यस्तै गरी अहिले चाहिँ श्यामचन्द्र गिरीले पनि त्यो लेख्नु भएको छ।
अब हेर्नुहोस्, काँध हाल्न त यस्तो हो, काँध हाल्नलाई त एउटा एकले अर्कालाई काँध नहालिकन कोही पनि माथि पुग्दैन। त्यो बेलामा कमल थापाको विरुद्धमा मैले सुनेको अनुसार धवल शमशेर राणाले उठ्नलाई आँट गर्नु भएन, त्यसको सुनेर उहाँले अगाडि राजेन्द्र लिङ्गदेललाई सार्नुभयो र राजेन्द्रको व्यक्तित्व, उहाँले 1 वर्ष 5 वर्षदेखि संसदमा देखाएको शालीनता होइन, सारा जनतालाई मन परेको थियो। राजेन्द्र लिङ्गदेल नै आशा हो कि भन्ने थियो त्यो बेलामा, र अहिले पनि सारा जनताको आशा राजेन्द्र लिङ्गदेल नै छ। हेर्नुहोस्, यो देशमा राजेन्द्र लिङ्गदेलले समाएको बाटोले नै यो देशलाई तपाईँको उन्नतिको बाटोमा लान्छ र यो देशमा प्रगति पनि यही राजेन्द्र लिङ्गदेलको बाटोबाट हुन्छ। त्यही शालीनता देखेर नै जनताहरूले सपोर्ट गरेर 14 सिटबाट 15-16 सिट बनायो होला नि त नि, होइन र? अब अघि भन्नु न त्यो बेटा, तर त्यस एक अर्कालाई सपोर्ट नगरिकन त एकजना एकजना लानु पर्दैन, जाँदैन नि, होइन भन्नु न, होइन? अब हाम्रै पार्टीले भन्दै थियो दुईचोटिदेखि अध्यक्ष खान नपाउनु भनेर राजेन्द्र लिङ्गदेलले नै भन्नु हिँड्नु भइरहेछ नि त, होइन? आऊ न, दुईचोटिसम्म लाउँछु, तिनचोटिको तिमी आऊ, होइन? यस्ता खालका कुरा पनि ल्याउने त राजेन्द्र लिङ्गदेल नै हो नि त पार्टीमा। भन्नु खोजे प्रजातान्त्रिक पार्टी हो हाम्रोमा, तर प्रजातान्त्रिक पार्टीभित्र अनुशासनभन्दा बाहिर गयो भने मलाई नै किन्नुहोस्, सबैलाई कारवाही गर्नुपर्छ, अनि त पार्टी बच्छ। बुझ्नु भएन?
भनेपछि अब चाहिँ यदि असक्षम भए भने महाधिवेशनबाट हराउन सकिने कुरा भयो होइन?
सकिन्छ त्यसमा त सकिन्छ, त्यसमा त खुलम खुल्ला छ त, जानुहोस् न महाधिवेशनमा जाने, खुलम खुल्ला हराउने, तपाईँको फेरि आफू राज गर्ने।
छ त ठाउँ।
अब के थियो भने पछिल्लो समय जसरी राज संस्थावादी अथवा त्यो मुद्दा र उद्देश्य बोकेका सबै दल हुन अथवा चारवटा दल अथवा सङ्घ संस्था अथवा नागरिक अब चाहिँ राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आउँछन् र एउटा भीषण एउटा आन्दोलन गर्छन्, सडक आन्दोलन गर्छन्, जसबाट चाहिँ आफ्नो माग र मुद्दालाई परिपूर्ति गर्छन्, स्थायी बनाउँछन् अथवा स्थायित्व गर्छन् भन्ने बेलामा तपाईँहरूकै पार्टी छिन्न भिन्न भयो भने यो आन्दोलन त पर जाओस्, अब आफ्नै पार्टीमा ठेक्न सक्नु भएन नि त।
होइन, होइन, धन्यवाद, तपाईँले एकदमै सही प्रश्न गर्नुभयो। सारा जनताले देख्यो, अब आन्दोलन त रोकियो, पार्टीभित्र पनि तपाईँको चाहिँ किचलो भयो। तपाईँलाई म एउटा लजिक दिन्छु। माओ सेतुङले चाइनामा युद्ध गर्दाखेरि, के अरे कम्युनिजम आन्दोलन सुरु गर्दाखेरि के भएको थियो भने माओ सेतुङले आन्दोलन सुरु गर्नुभयो, आन्दोलन खतरा गर्यो होइन, कम्युनिजम आन्दोलन सुरु गर्नुभयो। त्यो बेलामा एक ताका मान्छे कतिजना मरेपछि धेरै मान्छेहरू टन्नै भागे, माओ सेतुङलाई छोडेर उहाँका युद्धबन्दीहरू, युद्ध गर्ने व्यक्तिहरू भनौँ न, लडाकुहरू चाहिँ नि भागे। त्यसपछि माओ सेतुङलाई गएर के भन्नुभएछ, एउटा कार्यकर्ता उहाँको एउटा सिपाहीले गएर भन्छ, माओ सेतुङ, माओ सेतुङ, हजुर के भयो भने हाम्रो त सबैजना भागे, अब कसरी गर्ने, हाम्रो क्रान्ति त असफल हुने भयो, हाम्रो क्रान्तिमा त सफल हुने भइएन, सबैजना हाम्रो लडाकु भागे भने माओ सेतुङ। अनि माओ सेतुङले के भने सबै नै भाग्या हुन् कि अलिकति छन् भने, अराउन्ड 70% भागे भन्नु होइन, कति पर्सेन्ट बाँकी छ भन्दा 30% जति बाँकी होला भने। त्यस माओ सेतुङले के भन्नुभएछ भने अब क्रान्ति सफल हुन्छ। कसरी भन्दाखेरि जो लोभी पापी थिए, जसले यो आन्दोलन तुगाउनु खोज्थे होइन, जो चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि आफ्नो स्वार्थको लागि चाहिँ नि तुरुन्त चाहिँ नि आन्दोलनमा भोलि आजै राजा आउला, आजै हिन्दू राष्ट्र आउला, न कुन पदमा गइहालिन्छ कि कुनै पटक पाइएला कि भन्ने खालका जुन पार्टीमा लागेका आएका थिए ती व्यक्तिहरू होइन, ती व्यक्तिहरू भागेपछि अब मसँग कस्ता व्यक्ति भयो भन्दाखेरि कुनै पनि हालतमा माओ सेतुङलाई सफल बनाउँछौँ, कुनै पनि हालतमा यो देशमा कम्युनिजम सिस्टम, कम्युनिजम आन्दोलनलाई सफलै बनाएर छोड्छौँ, ज्यान दिन पनि तयार छौँ भन्ने व्यक्तिहरू कति 30% भए पुग्छ भनेर उहाँले भन्नुभयो र उहाँ अन्तिममा गएर माओ सेतुङको आन्दोलन सफल भयो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि हिजोको दिनमा आन्दोलन सुरु गर्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई सिद्धाउन खोज्ने, आफ्नो स्वार्थको लागि आन्दोलन गर्ने, अब चाहिँ नि तपाईँको चाहिँ नि जुन तपाईँको चाहिँ झुन्ड सानसानो झुन्डहरू जसले चाहिँ तपाईँको चाहिँ जतिखेर पनि राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि गाली मात्रै गर्ने होइन, आखिरमा देखियो नि त आज राजा लाउँ भनेर भोलि पनि हामी आन्दोलनमा गएर सडकमा गएर चाहिँ नि हामी फेरि र्याली निकाल्न सक्छौँ। तर आज अधिकांश व्यक्तिहरू चाहिँ कस्तो भएको छ भने राजाको नाम त लिनुभयो होइन, ठिक छ उहाँले लिनु भएको छ, सक्यो, कतिजनाहरू त अब आफ्नो डरले पनि अलिकति बाहिर बस्नु भएको छ, सपोर्ट गरिरहनु भएको छ, तर पार्टीभित्रदेखि लिएर तपाईँको विभिन्न सङ्घ संस्थानमा गएर स्वार्थको लागि राजनीति गर्ने व्यक्तिहरू क्या, राज संस्था हो जे होस् आइहाल्यो भने त केही न केही बनिहालिन्छ कि भन्ने खालका व्यक्तिहरू चाहिँ नि अब यहाँबाट चाहिँ डरले भाग्नुभयो।
तपाईँहरूको पार्टी फुटे, अब एक किसिमले पार्टी फुटे जस्तै भएको छ होइन?
भन्नुपर्छ अब भन्नु खोजेँ, मैले भन्नु खोजेँ, अब पनि हाम्रो पार्टीभित्र पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि हिजो स्वार्थको लागि गर्ने व्यक्तिहरूलाई अब छाँटकाँट गरिरहेको छन् भित्र। अब केन्द्रीय नेताहरूले अब आउने महाधिवेशन छाँटकाँट गर्छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको नेतृत्वको पार्टी झन् स्ट्रङ भयो। अब आन्दोलन सफल हुन्छ, हेर्दै जानुहोस्। अब यस्ता व्यक्ति, हामी जस्ता व्यक्ति निस्वार्थ भावना लाग्यो, न हामीलाई पद चाहिएको छ, न हामीलाई पैसा चाहिएको, न केही चाहिएको छ। म एउटा व्यवसाय गरेर व्यक्ति बसेको व्यक्ति, म किन राजनीतिमा आएँ भन्दाखेरि मलाई यो देशमा राज संस्था चाहिन्छ चाहिन्छ। यदि राजा नहुने भए हाम्रो अखण्डता नै तपाईँको गुम्ने, हाम्रो अखण्ड राष्ट्र नै गुम्ने परिस्थितिमा छ। मैले हजुरलाई पटक पटक भनिरहेको छु, यो देशमा विदेशीको क्रीडास्थल भइरहेको छ, देखिरहेको छु होइन, यी यावत कुराहरू छन्। यी चिजहरूलाई रोक्नको लागि पनि, र अघि नै मैले भने राष्ट्रपति कहिले पनि तपाईँको चाहिँ देशको राष्ट्रपति भएनन्, पार्टीको राष्ट्रपति भयो। कारण त तपाईँले देख्नुभयो, राजनीतिमा जान खोजिरहनु भएको छ। भोलि रामचन्द्र पौडेल जाला नजाला भन्न सकिँदैन, अब रामबहादुरको पाला आउला नआउला भन्न सकिन्छ होइन। भन्नु खोजेको हामी त्यो व्यक्ति किन लागेको भन्दाखेरि राजेन्द्र लिङ्गदेन जतिको हटी नेता जसले एउटा भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु हो भन्ने प्रण लिएर हिँडेको छ, ज्ञानेन्द्र शाही जस्तो हिजो आफ्नो मान्छे मरेर बाँचेका व्यक्तिहरू, यी दुई व्यक्तिहरू, यस्ता व्यक्तिहरूलाई देखेर हामी पछि लाएर आएका हौँ। र अब हामी यो आन्दोलन जसरी सफल पार्छौँ भन्ने एकदम स्ट्रङ व्यक्ति जो चाहिँ पार्टी फुट्ने होइन, होइन हेर्नुहोस्, पार्टी फुटेको होइन नि, व्यक्तिहरू कुनै त्यहाँ भई भित्तेका आफ्ना व्यक्तिहरू कोही चोइटेर जाँदैमा चाहिँ पार्टी फुट्दैन नि।
पार्टी फुट्दै गर्ने, आन्दोलन सक्रिय हुन्छ भन्ने के हो तपाईँको यस्तो भएको छ?
मैले भने नि त माओ सेतुङले लडाइँ गर्दाखेरि होइन 70% त मान्छे भागेको थियो अरे क्या, 30% मात्रै माओ सेतुङसँग बाँकी थियो अरे क्या। लास्ट ती 30%ले के गर्दै अरे भन्दाखेरि जो सच्चा आन्दोलनकारी थिए, जसले चाहिँ यो देशलाई बनाउँछु बनाउँछु भनेर लाग्ने मान्छेले चाहिँ नि ती मान्छेले फेरि एउटा मास क्रिएट गरे क्या। फेरि जनता जो सोझा सादा जनता छ नि, हामी जनताहरू सोझा सादा जसले यो देशमा विकास हुनुपर्छ, यो देशमा चाहिँ परिवर्तन हुनपर्ने व्यक्तिहरूलाई चाहिँ नि विश्वास दिलाएर फेरि उहाँलाई जमघट गर्न सहयोग गर्यो। कसले भन्दाखेरि 30%ले। पछि त ग्रुप आयो नि। त्यस्तै गरी यहाँ पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि यस्ता खालका व्यक्तिहरू बाँकी रहे कि अबको मैले देखेको व्यक्तिहरू चाहिँ नि अब छाँटकाँट भयो। अब नितान्तमा कसैले पार्टीलाई हल्लाउन नसक्ने होइन, जसले हाम्रो एजेन्डा राष्ट्रिय राजा, हिन्दू राष्ट्र, संहिता र भ्रष्टाचारको विरुद्धमा अब पैसा कमाउँछु भन्ने व्यक्तिहरू पछि लाग्नुपर्छ पार्टीबाट। पार्टीमा कमाउनको आउने होइन। यदि नितान्त हिसाबले यो देशलाई सहयोग गर्छु, यो देशलाई भ्रष्टाचार मुक्त गर्छु, आफ्नै देशमा स्वरोजगार गरी खाने वातावरण बनाउँछु, विदेश गएका पलायन भएका मेरा युवा दाजुभाइ दिदीबहिनीलाई नेपालमा लिएर आउँछु भन्ने खालका व्यक्तिहरूलाई ल्याउन सक्छु भन्ने व्यक्तिहरू पार्टीमा बस्नु पर्यो र ती व्यक्तिहरू अब पार्टीमा छन्। हेर्दै जानुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी झन् बलियो भएर झन् स्ट्रङ भयो।
अब आन्दोलन तुइयो भने अब आन्दोलन के हुन्छ?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हेर्दै जानुहोस्, हामीले यो आन्दोलन हामी अस्ति नै सफल भइसक्थ्यौँ। यो आन्दोलनमा हामी गएको निर्वाचनबाट हामी सफल भइसक्थ्यौँ। के भइदियो भन्दाखेरि यो विदेशी शक्ति चलखेल हो या त हाम्रै अब भनौँ न नेपाली दाजुभाइकै अलिकति अब के अरे अनलक भनौँ न, एउटा पार्टी जन्मिदियो, राष्ट्रिय स्वतन्त्र पार्टी। नत्र भने जो तपाईँको एक्स्ट्रा मान्छे थिए ती व्यक्तिहरू अब राजेन्द्र लिङ्गदेनलाई भोट दिने पक्षमा गइसकेका थिए। हामी 40देखि 50 सिटको हाराहारीमा त्यही बेला पुगिसकेका थियौँ होइन। तर के भइदियो भन्दाखेरि यो देशकै अभाग्य भनौँ, यो देशकै भाग्य अब दुर्भाग्य भनौँ न, यो देशकै दुर्भाग्य भनौँ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो। कस्तो खालको पार्टी आइदियो भन्दाखेरि जसको सिद्धान्तै छैन। अनेस्टली भन्दाखेरि है, नरिसाउनु होला उहाँहरू होइन, मैले उहाँलाई गलत भन्नु खोजेको होइन। तपाईँ एउटा कुहिएको आलु छ, एउटा कुहिएको आलुभित्र 10वटा आलु गरेर त्यो 10वटा आलु त्यहाँबाट भित्र निकालेर त्यो आलु सबैलाई सपार्छु भनेर सकिन्छ होइन? यही व्यवस्थाभित्र रहेर उहाँहरूले यो देश बनाउँछु भन्ने हो, यो भने आकाशको आकाशले मर्छ, कुनै पनि सम्भवै छैन।
अहिले चाहिँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भने जसरी हस्ताक्षर कार्यक्रम चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हेर्नुहोस्, यो अब उहाँहरूले प्रतिशोध, मेरो विचारमा हेर्नुहोस्, यो केही मात्रामा सरकारबाट प्रतिशोध भएकै हो, यसमा दुई मतै छैन। रवि लामिछानेमाथि केही मात्रामा प्रतिशोध भएकै हो होइन। तर रवि लामिछाने भनेको पुरै दुधले नुहाइसकेको व्यक्ति होइन। किन भन्दाखेरि जब रवि लामिछानेको कुरा गर्नुहुन्छ भने उहाँलाई तपाईँको यो पर्सा धनुषाकी कताको के अरे अदालतले चाहिँ नि 9वटा बुदाहरू छ, त्यो बुदाहरू मान्छेले पढ्दा हुन्छ, विभिन्न कारण देखाएर रवि लामिछानेलाई दोषी ठहरायो। जस्तै 2 करोड उहाँले पहिला मैले ऋणै लिएको थिएन भनेको थियो, 2 करोड ऋणै लिएको भनेको छ, हो कि भन्नु न। उहाँ चाहिँ नि अब मैले चाहिँ नि के अरे त्यो जुन टिभीको प्रोग्राममा चाहिँ म कार्यकारी होइन, मैले राजीनामा दिइसकेँ भन्दाखेरि पनि उहाँले चेक काटेको प्रमाणहरू भेटियो होइन भन्नु न। यावत यस्ता कारणहरू धेरै चिजहरू उहाँको देखियो, त्यति मात्रै देखियो, त्यो पनि उहाँ हामीले भनेको होइन, अदालतले भनेको। त्यसपछि पनि अर्को कुरा के भने उहाँको जुन नागरिकताकोदेखि लिएर पासपोर्टको काण्ड बाँकी हुँदा हुँदै पनि उहाँले दोस्रोचोटि जुन सरकारमा जानुभयो, आफ्नो जुन तपाईँको जुन पासपोर्ट राजधानी काण्ड छ नि लाई मिलाउनको लागि उहाँहरू दोस्रोचोटि सरकारमा जानुभयो। भन्नु खोजेको मैले भनेको चाहिँ होला यी काण्ड गलत थिए, सधैँ सही छ, के हो कसो हो, भोलि तपाईँको चाहिँ नि अदालतले देखाउने कुरा हो, निर्णय गर्ने कुरा हो होइन, हामीले बोल्ने कुरा होइन हो। तर यसमा तपाईँले भन्नु होइन, न्यायालयले यस्तो यसले न्यायालयले केही प्रभाव पार्दैन।
यसले न्यायालयलाई केही प्रभाव पार्छ पार्दैन?
यो तपाईँको एउटा मैले भन्ने हो भने त एउटा कुरा कस्तो भन्छ, प्रतिशोध चाहिँ साधेको हो, त्यसमा दुई मात्रै छैन होइन। यो लेभलमा यति अत्याचारसम्म त हुनु हुँदैन थियो, सायद धरोटीमा हुन्थ्यो होला, केही न केही त हुन्थ्यो होइन, गलत गर्नुभयो हो उहाँ, गलत थियो, तर यो खालको प्रतिशोध चाहिँ नि हुनु हुँदैन थियो होइन। सरकारले त प्रतिशोध देखाउँछ देखाउँछ, हेर्नुहोस् आफ्नै राष्ट्रपतिलाई त तपाईँको चाहिँ नि होइन भन्नु न, केन्द्रमा के अरे हाम्रो सदस्यता सुद्धा नवीकरण नगर्ने यो पार्टीले रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्नु कुनै ठुलो कुरै छैन हो, यो नौलो कुरै होइन होइन होइन, त्यो नौलो कुरो होइन।
अब हामी कार्यक्रमको अन्तिम पनि छौँ। अहिले चाहिँ तपाईँहरूकै पार्टीका प्रमुख सचेतक तथा प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही र पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङ चाहिँ अहिले चाहिँ ग्लोबल हिरोबाट अवार्डेड हुनुभएको छ होइन, यस विषयलाई के भन्नुहुन्छ?
त्यही भएर हजुर हजुर यसले यो हो नि त होइन, हाम्रा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू होइन कुनै पनि प्रचारबाजीमा हावाको भरमा राजनीतिमा आएका होइन भन्ने यसले प्रमाणित गराइदियो। जसले हिजोको दिन आफ्नो ज्यान जोखिममा राखेर ज्ञानेन्द्र शाही मरेर बाँचेको व्यक्ति, ज्ञानेन्द्र शाहीलाई मऱ्यो भनेर तपाईँको गाडीमा कसरी आक्रमण गरेको थियो हेर्नुहोस् त, आज पनि त्यो हेर्दा जिउसिरिङ्ग हुन्छ होइन। त्यो हिम्मतले आँट गरेर भ्रष्टाचारको विरुद्धमा बोलेर होइन, भ्रष्टाचारको चाहिँ नि खोइरो खनेर लडेर त्यसपछि आफ्नै जिल्लामा गएर राप्रपाको तपाईँको 700 सिट पनि नभएको बेला अत्याधिक मत ल्याएर र एउटा साधारण सांसद हुँदा, सांसद मात्रै हो नि त, तर सांसद हुँदा पनि आफ्नो क्षेत्रलाई एउटा चाहिँ नि विकसित भनौँ न, एउटा भनौँ त्यहाँको जनतालाई चाहिँ नि एउटा रोजगारमूलक प्रोग्राम गराएर होइन। संसदमा पनि हेर्नुहोस् न, राजेन्द्र आज राप्रपालाई के भन्छन् मान्छेले भने हेर्नुहोस्, 12 भाइ भन्छ, यहाँ 14 भाइ छन् मिडियाहरूदेखि लिएर विभिन्न यहाँका तपाईँको चाहिँ नि के अरे बुद्धिजीवी, जो बुद्धिजीवी त्यो के अरे एक एउटा पार्टीका चाहिँ नि कार्यकर्ता हुन्, जहिले राजेन्द्रको रोहिले खैनी होइन। किन भन्दाखेरि संसदको खाटी खाने, संसदमा ज्ञानेन्द्र शाहीहरूको संसदकै भत्ता खाने, संसदकै चाहिँ नि के अरे रोटी खाने, अनि तिमीहरू संसदकै विरोध गर्ने। सत्य देखाइदियो नि त आज, हिरो त प्रमाणित भइयो नि। संसदमा ज्ञानेन्द्र शाहीले चिच्चाएर भ्रष्टाचारीलाई त भ्रष्टाचारी हो, यो देशको दुर्गन्ध भयो भनेर कसलाई मात्र भन्न बाँकी राखेर के आज हाम्रा नयाँ पार्टीका व्यक्तिहरूले यी हिम्मत राखेका थिए? मैले भन्नु खोजेको उहाँहरूले होइन, त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू
उहाँले के भन्नुभएको छ भने यो जति जुन अहिले ग्लोबल हिरो अवार्डबाट जस्तै अवार्ड भइसकेपछि यो जुम्ली जनता र कर्णाली जनतालाई श्रेय दिनुभएको छ होइन, उहाँहरूको त एउटा गर्व नै भयो।
हो, त्यो हो
अहिले पार्टीलाई चाहिँ यसले कस्तो खालको प्रभाव पार्यो?
मैले भने होइन, यसले होइन पार्टीभित्र यसले ठुलो प्रभाव पार्छ। अब जनताले बुझ्नुपर्छ असली हिरो को त यो जनता होइन। मैले भन्नु खोजेको त्यही हो, तपाईँलाई अहिले भने नि, हामी कुनै मिडियाबाजी गरेर होइन यही व्यवस्था ठिक छ, यही व्यवस्थाभित्र गएर तपाईँको चाहिँ म यो देश बनाउँछु भनेर आएको होइन। यो व्यवस्था ठिक छैन, यो व्यवस्थामा चल्दैन यो देश भन्ने कुरा पक्का छ। असली हिरो त ज्ञानेन्द्र शाही रहेछ नि त, देखाइदियो नि त आज ग्लोबल अवार्डले।
तर केही सामाजिक अभियन्ताहरूले जस्तै ज्ञानेन्द्र बहादुर शाही अवार्डेड भइसकेपछि, चयन भइसकेपछि केही विरोध पनि जनाएका छन्, यसलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, यहाँ त तपाईँको चाहिँ नि यस्ता खालका व्यक्तिहरू छन् जसले यो देशमा हिन्दू गेरु वस्त्रधारी टिकापाटी भन्ने नाम सुन्नुभयो होला, एउटा मानवाधिकारवादी गेरु वस्त्रधारी, तर उहाँलाई हिन्दू राष्ट्र हुनु पर्दैन, हुँदैन हुँदैन यो देश भन्ने व्यक्तिहरू पनि छन् होइन। र विभिन्न पार्टीमा मानव नाम बुद्धिजीवी, तर एउटा एउटा एनजिओ र आइएनजिओको तलब खाइरहेका व्यक्तिहरू, तिनीहरूले ज्ञानेन्द्र शाहीको विरोध गर्नु कुनै ठुलो कुरो होइन होइन। तर मैले भन्न खोजेको थिएँ नि, असली हिरो भन्ने जनताले त्यहाँबाट देखिने हो। उहाँले काम गर्नुभएको थियो, उहाँले काम गरेकोलाई सम्मान गरेको हो, जुन सम्मान राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि एउटा गौरव हो होइन। अब हामीले मैले भन्यो नि, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यो चिज छ क्या। त्यही भएर हामी भन्छौँ यो देशमा राष्ट्र संस्था किन चाहिन्छ, एउटा यो देशलाई अखण्डता रक्षा गर्नको लागि, यो देशको धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि होइन। भोलि कार्यकारी म भन्छु तपाईँलाई क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले यही पार्टीमा जानुको लागि रवि लामिछाने जेलमा हुनुहुन्छ, हस्ताक्षर अभियान गर्नुको सट्टा उहाँहरूले चाहिँ रवि लामिछानेलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बनाउँछौँ हामी, र अब जनता चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भनेर यो परिवर्तन यो चाहिँ चेन्ज किन गर्न खोज्नु भएको? उहाँहरूले त के देखियो भन्दा सुन्नु न, उहाँहरूले त मैले देखेको कुरा चाहिँ के देखियो भन्दाखेरि अनेस्टली भन्दाखेरि हस्ताक्षर गर्नुभएको यो म नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ, उहाँहरूको आफ्नो विवेकको कुरा हो, उहाँहरूले आफ्नो होइन मास बटुल्नु त्यो ठिकै छ होइन।
अब जुन तपाईँको
मैले भने नि यसलाई हामीले त्यसलाई उ गरिरहनु पर्ने भएको छैन। तर मैले देख्दाखेरि के हुन्छ नि, उहाँहरूले रवि लामिछानेलाई जनताले भोलि उहाँहरूले हस्तान्तरण गरेर के हुन्छ, अब सुन्नुहोस्, उहाँ अब आउने चुनावमा उहाँ अब 40बाट 20बाट 40 होला, 45 होला होइन। म त के भन्छु हेर्नुहोस्, यो देश मैले लाग्ने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले अब किनकि एक जुन परिवर्तित हुन चाहने मान्छेहरू छ नि, जसले कि यो भोट परिवर्तन गर्न चाहने मान्छेहरू अहिले धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेका छन्, तर जुन भोट त्यहाँ गएको छ त्यसले यो देशको परिवर्तन हुँदैन। हेर्नुहोस्, हजारौँ नेता प्रदेश अनि तपाईँको यही भित्र गरेको गोलमे गडाङगुडुङ सरकार पार्टीको अब 40 सिट आउला राष्ट्रसभाको, काङ्ग्रेसको त्यस्तै आउँछ, 50 हुन्छ, फेरि मिलिजुली सरकार, फेरि हानादम, फेरि तिक्रम, यही प्रवृत्ति अब हुने हो। उहाँहरूले किन यस्तो गर्न सक्नु भएन कि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीमा जाउँ होइन? हिजोको देश यो जसले बनायो यो देश होइन, राष्ट्र प्रमुख त थाहा पायो भने त उहाँहरूले पनि राष्ट्रपति हुँदा के हुँदो रहेछ, राष्ट्रपति रामवरण यादवले नागरिकता विधेयक पास गरेर अहिले धमाधम इन्डियनहरूलाई नागरिकता दिइरहेको छैन। त्यही भएर मैले पटक पटक भनेको यही नागरिकता विधेयकले गर्दा हेर्दै जानुहोस्, अबको 15-20 वर्षपछि यो देशको राष्ट्रपति इन्डियन हुन्छ। कारण किनभने हाम्रो नेपालीहरू यहाँबाट बाहिर गइरहने, विदेश गइरहने, देश छोड्ने प्रवृत्ति चढिरहेछन्, नेपालबाट विदेश नेपालीहरूले देश छोडिरहेछन्। अस्ति राजेन्द्र हिजो कुनै बेला वीरेन्द्र सरकारले रोकेको नागरिकता विधेयकलाई नागरिकता विधेयक पास गरेर तपाईँको चाहिँ नि अहिले धमाधम इन्डियनलाई नागरिकता मजाले वितरण गरिरहेको छन्। यो प्रवृत्तिले यो देशलाई कुन ठाउँमा लान्छ?
अनि रासोपाले बोकेको यही हो, उहाँहरूसँग मिले यही सिस्टमभित्र सरकार बस्नु सट्टा उहाँले रवि लामिछानेलाई हामी प्रधानमन्त्री बनाउँछौँ, अब कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि हामी पनि यो संविधान संशोधन गरौँ भनेर उहाँहरू किन जान सक्नु भएन? रवि लामिछाने त जेलमा अझ कति वर्ष बस्ने हो, कति बस्ने हो, तर उहाँले त मैले देखेको त रवि लामिछानेलाई जेलमा राखिरह्यो नि, यतातिर चाहिँ नि बरु तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ नि यता भोट बटुल्ने एउटा चाहिँ नि तपाईँ रवि लामिछानेलाई देखाएर यतातिर चाहिँ नि आफ्नो पार्टीलाई पपुलर बनाउने, भोटको काम गर्ने, राजनीतिमा जाने, 40-50 सिट बनाउने, फेरि तपाईँको चाहिँ नि यही गर्ने हो नि त। हेर्नुहोस् 84 पछि र 88 त झन् 84 पछिको यो देशको परिस्थिति त योभन्दा डामाडोल हुन्छ र अझ दुःखदायी हुन्छ, किनकि यो व्यवस्थाले यो देशलाई सही बाटोमा ल्याउँदै ल्याउँदैन। यदि उहाँहरूले
अब अन्त्यमा म तपाईँलाई के सोध्छु भने, जस्तै अब आउने तपाईँहरूको जुन माग मुद्दा छ नि, राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयता खारिजको मुद्दामा अब चाहिँ ग्लोबल हिरो तपाईँका पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको संयोजकत्वमा अगाडि बढ्छ बढ्दैन आन्दोलन?
हजुर हजुर होइन, अब आन्दोलन गर्ने नै राष्ट्रिय प्रजातन्त्र पार्टीले हो, संयुक्तमा मात्र होइन, सबै राजावादी राज संस्था सङ्गठनवादीहरूलाई अब चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ कसको संयुक्तमा जाने भन्ने कुरा। त्यो एउटा सङ्गठन ठुलो हुन्छ होइन।
अझै पनि ज्ञानेन्द्र शाहीलाई संयोजक बनाउन मिल्दैन?
संयोजक होइन, संयोजक त हामीले त सधैँ मानेको राजनीति ज्ञानेन्द्र शाही सधैँ हिरो हो क्या, ग्लोबल हिरो। आन्दोलनको संयोजक हुँदैमा उहाँलाई हिरो होइन क्या। संयोजक भन्दा पो त अब हामी बरु अरू व्यक्ति संयोजक भन्दा के फरक पर्छ र होइन? ज्ञानेन्द्र शाही नै संयोजक हुनुपर्छ भन्ने छैन नि, हो कि भन्नु न। ज्ञानेन्द्र शाही त सधैँ हिरो हो नि त, उहाँले पछाडि बस्न पनि सक्नुहुन्छ, संयोजक हुन पनि सक्नुहुन्छ होला, राजेन्द्र लिँदै संयोजक सक्नुहुन्छ होला, या त राजावादी सङ्गठन अरू पनि होला। जस्तो हाम्रो एकजना हुन्छ नि अब वकिल के अरे नाम बिर्सेँ हाम्रो,
श्रेष्ठ
होइन हाम्रो स्वागत नेपाल चाहिँ हुनुहुन्छ, उहाँ पनि एकदमै राजावादी होइन, उहाँ पनि एक स्ट्रङली भएर लागिरहनु भएको छ।
स्वागत।
जो भन्दा नि भयो तर निष्ठापूर्वक लाग्ने राज संस्थावादी हुनु पर्यो। अब अर्को कुरा यहाँनिर हेर्नुहोस्, अर्को कुरा तपाईँलाई म अर्को कुनै कुरा चाहिँ यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी अङ्कित गरिएको छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी त राजावादी र हिन्दूवादी मात्रै हो भन्ने कुरा छ। त्यही राष्ट्र प्रजातन्त्र पार्टीका सचेतक होइन भनौँ न ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्धको औँला उठाउँदाखेरि भएको अब ग्लोबल हिरो अवार्ड हो नि त। तर यहाँका माओवादी अनि एमाले, काङ्ग्रेस होइन र विभिन्न सङ्घ सङ्गठनहरू जसले चाहिँ यो देशमा राष्ट्र तिनीहरूले सधैँ एउटै ट्याग लगाइदिने गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी भने राजा र हिन्दू राष्ट्र मात्रै, त्यो हाम्रो सिद्धान्त हो, यो चाहिन्छ यो देशलाई भन्ने हाम्रो सिद्धान्त एउटा हो। हामी सिद्धान्त विवेकको पार्टी होइन, होइन बरु माओवादीको एउटा सिद्धान्त र काङ्ग्रेसको एउटा सिद्धान्त। काङ्ग्रेस त अब सिद्धिहाल्यो होइन, काङ्ग्रेस त तपाईँको बिपीको सुन्नु न, बिपीको सिद्धान्तलाई सिद्धाएर गएपछि आज उनीहरूको हालत के भयो, उनीहरू त प्रचण्डको पुच्छर समातेर जानाको परिणाम आज देखिहाल्नुभयो होइन भन्नु न। राष्ट्रिय के अरे काङ्ग्रेसको पारा होइन, काङ्ग्रेस पनि अब नसप्रिने हो भने काङ्ग्रेसको पनि सिद्धियो, बिपीको सिद्धान्तलाई होइन कुल्चिनाको परिणाम आज बोल्यो, आज त्यो प्रचण्डको पुच्छर लाएर गएको हो नि त। जसले गणतन्त्रको पुच्छर लाएर गएको छ, जो गणतन्त्रवादीकै सिट छैन आज हेर्नु न, जो गणतन्त्रवादीको पुच्छर लाएर गएको थियो नि काङ्ग्रेस, बिपीलाई सिद्धाएर होइन, बिपीको सिद्धान्तलाई कुल्चेर गएको पार्टीको आज हालत के भएको छ होइन। गणतन्त्रवादी त भन्न खोजेको थिएपछि त्यही हिसाबले त कि सही हिरो हामी भनेको, हामीलाई चिन्ने भनेको हाम्रो यो हिरो अवार्डले के देखायो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राजा र हिन्दू राष्ट्र मात्रैको होइन, योभन्दा नि स्ट्रङली रूपमा हामीले के उचारेको छन्, भ्रष्टाचारको विरुद्धमा सबैभन्दा अडिग भएर ल्याएको छौँ। हेर्नुहोस् त, ज्ञान हाम्रो राजेन्द्र लिङ्गदेन लेखा समितिको अध्यक्ष भएर तपाईँको त्यत्रो तपाईँको एयरपोर्ट काण्ड निकाल्नु भयो नि, खोइ पत्र पत्रिकाले राजेन्द्र लिङ्गदेनलाई हिरो बनाएको। अहिले पनि के भन्दैछन्, राजावादी र हिन्दूवादी। सबैभन्दा भ्रष्टाचारीको मैले देखेको मान्नुहोस् आजको दिनमा यदि सबैभन्दा कसैले भ्रष्टाचार विरुद्धमा यदि कसै बढी एउटा आवाज उठाएको छ भने संसदमा राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले मात्र उठाएको छन्। हेर्नुहोस् संसदको तपाईँको चाहिँ रेकर्डेड भिडियोहरू हेर्नुहोस्, तपाईँले नि हेर्न सक्नुहुन्छ र सारा जनताले हेर्न सक्नुहुन्छ कि आजको सबैभन्दा यदि कसैले पनि यो देशमा भ्रष्टाचारको विरुद्ध र बेथितिको विरुद्धमा आवाज उठायो भन्दा ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले उठाएको छ। कुनै बेला रवि लामिछानेलाई बोल्न दिएको थिएन, तपाईँलाई थाहा छ कि छैन? त्यही ज्ञानेन्द्र शाही हो टेबुलमा बसेर, उसले पक्षपाती कहिले गरेको छैन। ज्ञानेन्द्र शाहीले टेबुल ठोकेर रवि लामिछानेलाई बोल्न दिनुपर्छ भनेको हिजो यसै उनीहरूले नै होइन, तपाईँको काङ्ग्रेसले होइन संसद बहिष्कार गरेर बसेको, रवि लामिछानेलाई बोल्नै नदिएको होइन। त्यो बेला अब समेत रवि लामिछानेलाई बोल्न दिनुपर्छ भनेर ज्ञानेन्द्र शाहीले चाहिँ नि तपाईँको टेबुल ठोकेर ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई अगाडि बोल्न पठाउने मान्छे हुन्। भन्न खोजेको के भने he is real hero. Hero भनेको त्यसरी हुने हो, पक्ष विपक्ष होइन, होइन।
हिजो भ्रष्टाचारको विरुद्धमादेखि होस् या त तपाईँको चाहिँ आफ्नो जुम्लालाई सक्षम बनाउन उहाँले जुन भूमिका खेल्नुभयो, भन्नु खोजेको यत्तिका नेता यदि राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाही जस्ता अरू पनि व्यक्ति खुसबु ओली छन्, अझ धेरै माया व्यक्तिहरू छन्। भएको पार्टीले यो देशलाई अन्तिममा यही हुन्छ, यो देशको विकास, यो देशको अस्थिरता यदि यो जगाउने हो, यो देशलाई चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि विदेशी क्रीडास्थल बनाउन रोक्ने हो भने होइन, म अन्तिममा भन्न चाहन्छु होइन, राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै विकल्प छ।
ल अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तबाट तपाईँहरूले, म जनताहरूलाई भन्छु, अन्तबाट तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई एकचोटि अर्को अन्तिममा एउटा कुरा पनि भनिदिन चाहन्छु। यो देशमा पहिला 90% जनताले तपाईँको चाहिँ ऊ हुँदैन भनेको थियो कि एमसिसी यो देशमा राख्नुहुन्न भनेको थियो कि थिएन? 90% जनता हो किन? त्यही राजसभाभित्रका जनताहरूले एमसिसी अहिले जति पनि गएको छ नि उहाँ, एमसिसी यो देशको लागि घातक छ भनेको किन? अनि आज त्यही एमसिसी पास गर्ने त्यो व्यक्तिको सबभन्दा उच्च पदमा छ स्वर्णिम वाग्ले, हो कि होइन भन्नु न? होइन, स्वर्णिम वाग्ले नै हो नि त एमसिसीको सबैभन्दा मुख्य अभियन्ता त। अनि यो देशलाई परिवर्तन, अनि तपाईँ अब अनि त्यहाँबाट तपाईँ आश गर्दै हुनुहुन्छ कि यो देश परिवर्तन हुन्छ भनेर, र त्योभन्दा पनि होला त्यहाँभित्र राम्रो व्यक्ति पनि हुनुहुन्छ, नभएको होइनन् होइन। अहिले धेरै माओवादी र एमालेबाट पनि तपाईँको धेरै व्यक्तिहरू त्यहाँ छिर्नु भएको छ होइन। यतातिर केही आफ्नो रोटी सेक्न नपाएर त्यहाँभित्र उहाँहरूले त्यो बुझ्नुपर्छ। अब त्यो पार्टीलाई बचाउने हो भने त्यो पार्टीभित्र त्यो बुझ्नुपर्छ त्यो कुरा त्यहाँभित्र त्यहाँ छिर्नु भएको छ होइन, मैले भने नि। र तपाईँलेहरूले, म जनतालाई भन्छु, हेर्नुहोस्, रियल हिरो चिन्न सुरु गर्नुहोस्। सत्य तपाईँको यो पार्टीभित्र अहिले सरी यो व्यवस्थाभित्र, यो व्यवस्थामा रहेर देश विकास गर्छु भनेको आकाशको थर आँखा तरी मल कुनै सम्भव छैन। यो व्यवस्था परिवर्तन गर्नै पर्छ। बरु तपाईँहरूलाई म स्वतन्त्रवादीहरूलाई पनि भन्छु, बरु रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुहोस्, कार्यकारी प्रधानमन्त्री, देशभरिबाट भोट हाल्छन् हो जनताले। अहिले रवि लामिछाने जेलमा भएर तपाईँ भोट बदलिने प्रकृतिमा त्यो जाउँ न, कार्यकारी प्रधानमन्त्रीको जनताले निर्वाचन गर्ने प्रधानमन्त्री प्रथामा जाउँ न, रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनुहोस्, भयो त। तर यो व्यवस्थाले त रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँदैन, बनाउँछ उहाँको 20बाट 40 होला, 45 होला, त्योभन्दा अरू विकल्प केही पनि छैन। 84 पछि फेरि यस्तै मिलिजुली सरकार हुन्छ, फेरि भाँडभौडे हुन्छ। अहिले के भएको छ संसदमा? आज पेलेर लगेको छैन एमाले र काङ्ग्रेसले, हो कि? भोलि पनि फेरि त यही प्रवृत्ति हुने हो। भोलि तपाईँको के अरे राष्ट्रसभाको तपाईँको सरकार पुग्दैन, अर्कोले मिट्छ, फेरि त्यसले उसले भने मानेन भने न तपाईँले भ्रष्टाचारले कारवाही गर्नुहुन्छ न के गर्नुहुन्छ। बरु कार्यकारी प्रधानमन्त्री जनताले छान्नेमा प्रवृत्तिमा जानुहोस्, राष्ट्र संस्थालाई तपाईँको चाहिँ एउटा सेरोमोनियल किङको पदमा राख्न आऊ होइन भन्नु नि, हिन्दू राष्ट्र संस्था गरौँ। भोलि जनताले छान्ने प्रधानमन्त्रीको अगाडि के अरे कार्यक्रम संविधान संशोधन गरेर जाउँ र तपाईँकै रवि लामिछानेलाई जनताले चाह्यो भने त भोलि प्रधानमन्त्री बनाइन्छन्। तर यो व्यवस्थाले, यो तरिकाले तपाईँहरूले जुन सोच्नु भएको छ यो देश चेन्जेस हुँदैन। र म भन्न चाहन्छु कि अबको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेकै बाटोबाट यो देशको समृद्धको सम्भावना छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.